सुन हे टाइगर, हिजोसम्म त साला दुश्मनी गरेर बसेका थिइस् मलाई, मलाई मास्न खोजेको छस्, मलाई मासेर
कल गर ल।
चाहिने पर्यो।
त कहाँ, मलाई मासेर त कहाँ उँभो लाग्छ रे? पठा तेरा दुई चारवटा चाहिन्न पर, को को छन् तेरा चाहिन्न पर, चाहिन्न पर गुन्डाहरू पठा। तैँले चाहिँ माइलो डनलाई चाहिन्न पर खतम पार्न सोचेको छस्। खोजाओ केटा हो चाहिन्न पर, टाइगरका चाहिन्न पर, को को छन्, समुद्र मुनि लुकेका छन् कि आकाशमा गएका छन् कि धरतीमा बिलाएका छन्, खोजेर ल्याऊ। होइन भन्ने भने मित्रता गर, 24 घन्टाभित्रमा मित्रता गर।
बिउला ताक्छस्, बिउला ताक्छस्,
होइन भन्ने भने तेरो सारा चाहिन्न पर्यो, तेरो चाहिन्न पर्यो, पुरा राज्यलाई नै खतम पारिदिएर चाहिन्न पर्यो, तस नस गरिदिनु चाहिन्न पर्यो माइला डनले। हिक्मत राख्छ, याद राख,
अझै बिउला ताक्छस्, त्यहाँबाट अर्को झगडा।
त्यस्तो हुन्छ।
त्यो लक भइसक्यो त्यो नाम।
एकदम तपाईँको र मेरो खतरनाक भूमिका हुन्छ राज्य। पहिला हाम्रो दुश्मनी हुन्छ, हामी फाइट पनि गर्छौँ दुईटा।
गाइज के अरे शिवजी सुन्नु न, मलाई एउटा कमेन्टले मलाई कस्तो मन दुख्यो कि म भनौँ।
तपाईँको हजुर,
नभन,
अब तपाईँका कमेन्टले फेरि यहाँ झगडा हुने खालको नभओस् होइन।
भन न के हो।
त्यो भनेको यहाँ मुभीको नाम हामीले माइलो डन राखेको छौँ। यहाँ मुभीको नाम के भन्दैछन् भने चाहिँ भनौँ कि नभनौँ, माइलो चाहिँ नरिसाउनु है, यहाँ अरूले भनेको छ।
नभन्नु भयो, म बुझिसकेँ त्यो कुरामा। भविष्यवाणी पहिले नभन्दा राम्रो हुन्छ ल, होइन? ल
अनि ओली किङलाई चाहिँ बिजनेसम्यान एनआरएन को प्रतिनिधि बनाउने, चट्ट नेपाल विजय अधिकारी जस्तै।
हुँदैन त्यस्तो, हुँदै हुँदैन। ओले किङलाई ठगको रूपमा राख्ने हो, हुँदैन त्यस्तो, हुँदैन।
हुँदैन कहाँ यो स्क्रिन रेकर्ड गरेर बसेका हुन्छन्, भरे बवाल गर्छन् यहाँ।
किन डराउने हो दाई, किन डराउने के पुण्य दाई? तपाईँको बहिनी छ त, किन डराउनुहुन्छ पुण्य दाई? तपाईँको साथमा म छु दाई।
ए बाबा, टिकटकको बदला त्यहाँ उतार्ने होइन के, त्यो फिल्म हो।
फिल्म हो
अनि माइला डनको एउटा असुल हुन्छ। माइला डन र राज डनको असुल के भने उनीहरूले ड्रग्सको धन्दा गर्दैनन्, चेलीबेटीको बेचबिखन गर्दैनन्।
गर्दैन।
यो दुईटा असुल जमिर हुन्छ उनीहरूको एउटा, होइन?
अनि इन दुईटा इन्काउन्टर पनि हुन्न यिनी दुईटाको, नो इन्काउन्टर
अनि राष्ट्र
होइन, मर्नुपर्छ मलाई, यहाँ सुन्नु, लास्टमा मर्नुपर्छ।
होइन। लास्टमा यस्तो देखाउने हो, लास्टमा हामी दुइटै जेल गएर अनि जेलबाट चाहिँ हामीले चुनाव जितेर माला लाएर चाहिँ नम्बर बाहिर निक्लने हो नेता बनेर।
अनि त्यो त अनि यो अस्ति एकपल्ट के अरे एकजना थियो नि त्यो हत्यारा, फेरि पछाडि गयो नि ब्याक भएर फेरि जेलमा, के अरे नाम पुण्य सर?
ए ए एकछिन है।
दीपक बनाए
होइन, अर्को फुलमाला लगाएर
होइन, जेलसम्म हाल्न पाइयो, जेल ब्रेक गर्नुहुन्छ के माइला डनले,
जेलसम्म हाल्न पाइयो, तर जेलबाट पछि खोका बाबा त त्यहाँको ऊ हुनुहुन्छ नि त, हाम्रो सञ्चालनको सबै डनहरूको एउटा चाहिँ लिडर खोका बाबा, खोका
बाल ठाकरे जस्तो,
इगल ऐको भन्ने,
बाबाबाट माथि हुन्छ।
बाल ठाकरे
इगल ऐको भन्ने एकजना थियो नि। अनि त्यस्तो अनि कहाँ हामीले अब मान्छेमा डन भएपछि हामीले मान्छे मारेको हुन्छ नि, मान्छे मारेपछि अनि खुल्लामा कहाँ चल्न दिने हो? त्यसो दिने चल्नुको लागि।
यस्तो हुन्छ नि त, मान्छे त के को लागि गरो भन्दाखेरि हाम्रो तिनी मान्छेहरू बदमास मान्छेहरू, धेरै चाहिँ गरिब दुखीलाई सताएका मान्छेहरू, दुनियाँलाई ठगेका मान्छेहरू, दुनियाँका पैसा लुटेका मान्छेहरू, त्यस्तालाई तल आउने हो नि त हामीले त।
अँ अँ
हामी राम्रो मान्छे हुन्छ।
यस्तो के मजबुरीले गर्दा माइलो डनको जन्म हुन्छ। माइलो डन पहिला सिधा सादा हुन्छ, तर कुनै गल्ली मवालीको एउटा आवाराले माइला डनलाई लुटपाट गरेर विवश बनाउँछ।
मजबुरी
अनि माइला डनले हतियार उठाएको हुन्छ व्यवस्थामा।
व्यवस्था
माइला डन अलिक स्वभावको हुन्छ, गरिब गरेर बाँड्छ माइला डनले।
बाँड्छ, त्यही त।
अँ
अनि त्यसरी अनि बिउलाई चाहिँ एउटा अफर छ फेरि माइला डनको कि तिमी एकदमै हिरोइन हुनु पर्यो रे, कुलसँग रोमान्स नगर्ने।
Thank you दिजु। होइन, कुलसँग त रोमान्स हान्नै पर्छ।
मैले त के भन्छु भने कस्तो रोल हुन पर्यो भने बिउको, राज गुरुङले बिउलाई चाहेको भित्रभित्र, तर
Thank you दिजु। भयो
अँ
बिउले चाहिँ मलाई चाहेको, बिउले मलाई चाहेको, राज गुरुङले भित्रभित्र बिउलाई चाहेको।
अँ
भयो।
अनि
मैले चाहिँ बिउको भित्रभित्र चाहेको, तपाईँ चाहिँ बाहिर बाहिर, कुरा एउटै त हो नि।
तेरिका तपाईँले उसलाई लभ गरेको, तर बिउले तपाईँलाई लभ, किनकि मेन डनलाई छोडेर तपाईँलाई लभ त गर्दैन नि त बिउले, मेनलाई चाहिँ गर्ने
ए
डनको छैन,
भयो नि त, हो त। बिउले मलाई गरेको।
डन त तपाईँको के हुन्छ भने ऊ लेजेन्डरी हुन्छ माइलो डन।
त्यही त नि। त्यसो भए तपाईँले उसलाई गरेको, तर उसले मलाई गरेको, अनि तपाईँले उसको चक्करमा तपाईँको र मेरो ठुलो दुश्मनी, लडाइँ झगडा, अनि लास्टमा फेरि हाम्रो मित्रता हुन्छ तपाईँको र मेरो,
I know answer.
अँ
त्यस्तो देखाउनु।
अनि सुन्नु, अनि डनको त एउटा आँखा पनि फुटालिदिन्छ नि, हात खुट्टा पनि भाँचिदिन्छ नि।
भनेपछि म भाँचिदिन्छु।
डनको कहिले भाँच्दिनँ, डनले अरूको फुटालिदिने हो, डनको कहाँ फुटाल्छ?
होइन, तपाईँले अनि सुन्नु, यस्तो गर्नु कि तपाईँको एउटा आँखा भाँचिएको हुन्छ राजले होइन, तपाईँले आँखा भाँचेको हुन्छ।
डन यता सुन यता सुन, दाउद इब्राहिमको अन्डरवर्ल्डको डनु कसैले आएसम्म आँखा फुटाले आएछन्, कसैले खुट्टा भाँचे आएछन् उसको? ऊ त इन्टरनेसनल डन हो नि त।
यो बिउले भनेको के थाहा छ? मैले बुझिसकेँ। एउटा आँखा छोपेको त्यो अमरीश पुरीको रोल जस्तो एउटा हुन्छ नि,
एउटा आँखामा छोपेको अनि अर्को आँखामा हौका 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 राख्ने कि यसरी। यो अब यो मेरो हातमा भेप भयो होइन, यसरी हौका।
हुँदैन। तपाईँको आँखा फुटाउन हुँदैन होला, हुँदैन।
त्यो त हुन्न, त्यस्तो हुन्न। बरु चाहिँ टाइगर राख्ने अगाडि ठ्याक्क छोटा माइला डनको यतातिर टाइगर रहन्छ, टाइगरलाई मसार्छ, अनि कोही चाहिँ अगाडि पछाडिबाट मान्छे आउँदाखेरि पुरा झम्टन खोज्छ चाहिँ टाइगर। त्यस्तो किसिमको राख्ने कुरा चाहिँ पिन्जरामा पाइन्छ नि त टाइगर, त्यसलाई ट्रेनिङ गराएर अनि मलाई पनि दुई चार दिन।
ल एउटा सिरियस कुरो गरौँ, पख्नु माइला डन एकछिन। आज राजजी, म I'm telling very true है, सिरियसली। मैले निर्देशकसँग पनि, ए भविष्यको निर्देशक यो फिल्मको, उहाँसँग कुरा गरेँ। 200वटा मिडिया राखेर हामी पत्रकार सम्मेलन गर्छौँ, यसको घोषणा हुन्छ। अब भोलि म चलचित्र विकास बोर्डको अध्यक्ष होइन, फेरि अर्काले चोर देला, पहिले गएर माइला डन नाम फाइल गराउँछु म भोलि कानुन त। त्यसो गरेपछि हाम्रो ब्रान्ड भयो, त्यो हाम्रो ब्रान्ड त अरूले कपिराइट राख्छ नि त, माइला डन अरूले राख्न पाउँदैन होइन। अनि एक दुईवटा मैले गीत पनि लेखिसकेको छु माइला डन र बिउको डान्सको लागि मैले सोचिसकेको छु। गीतकार पनि मै हो यसको, डान्स डाइरेक्टर अर्कै हुन्छ, द्वन्द्व निर्देशक अर्कै।
अनि यस्तो गराउनु सुन्नुहोस् है, मैले बिचा यति कुरो काटेँ, सुन्नुहोस् त पुण्यजी, यस्तो हुन्छ।
वाट्सएपमा जोडिएर सम्भावित मान्छेहरूलाई कुरा पनि गरौँ।
अनि यतातिर बिउ र म डान्स गर्छौँ, उतातिर राजले सपनामा देख्छ बिउलाई, अनि ऊ एक्लै डान्स गरेको हुन्छ उतातिर, त्यस्तो देखाउनु
मजाले सिरानीसँग च्यापेर डान्स गर्नु।
होइन,
बिउ दिनु के तपाईँलाई उहाँले बिउलाई छुन हतपत कुलबुवाईलाई त दिनुहुन्न बिउलाई छुन उहाँले।
यस्तो हुन्छ होइन। एकचोटि आउँछ राज भेट गर्न आउँछ बिउलाई, तर बिउले चाहिँ खासै वास्ता गर्दैन राजको, ऊ आउँछ उनीहरूको दोस्ती गर्न खोज्छ राजले।
बिउको जिउमा हात लगाउन कसैले पनि नपाउने खालको उहाँको तानाशाही घोषणा छ के माइला डनको हो।
मतलब बिउलाई चाहिँ
ल ल सुन्नु माइलाजी, सुन्नु, मैले पनि राम्रो राम्रो चिनेको छु, पुण्य दाईसँग म कुरा गर्छु होइन। अनि सुन्नु, अनि ल एउटा दाई एउटा डायलग सुनिदिउँ न त होइन, हुँदैन? ल एउटा अस्तिको भन्दा डिफ्रेन्ट खालको डायलग सुन्नु के ल।
ल सुन्नु त ल।
अब मैले राज भाइसितको उ गर्छु है, राज भाइसित जो मेरो एउटा एक फाइट पर्छ, राज भाइसित जो मेरो
अँ ल।
ल
फाइट पर्छ नि, ऊ एउटा इलाकाको डन हुन्छ, म एउटा इलाकाको डन हुन्छ। अब म राज भाइसित जान्छु, ल हेर सुनाऊ है,
अँ
ल गइहाल्नु गइहाल्नु, यसको मुख
ल
एक मिनट एक मिनट, सबै चुप्प सबै चुप्प।
हानिदिनु यसलाई, टक्ले हो यो, टक्ले हो। ल चुप चुप चुप।
राज भाइको नाम हुन्छ त्यहाँ चाहिँ के हुन्छ, पीके डन,
टाक्ले डन।
पीके डन अथवा पीके डन नभए पर अथवा होइन टक्ले हुन्न, ए टाइगर, टाइगर हुन्छ नाम, टाइगर हुन्छ राजको नाम, टाइगर, टाइगर भनेर राजको नाम घोषणा हुन्छ।
टक्ले टक्ले हो, नै टक्ले डन टक्ले। सर।
भनौँ।